नमस्कार अनि हार्दिक स्वागत छ सदाजी। फेरि पनि आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अब भने भूपेन्द्रलाई थाहा भइसकेको थियो कि भुन्टी आफ्नै घरमा छिन् भनेर र गाउँको चन्द्र दाईले पनि भनेका थिए कि भूपेन्द्र तिम्रो श्रीमती त घरमै छिन् भनेर भनेका थिए भने फेरि यता भूपेन्द्र दोधारमा परेका छन् र फेरि घरमा फोन गरेका छन् र आफ्नो बुबाले सत्य कुरा भन्न सक्नुभएको छैन र ढाँट्नु भएको छ। मैले ठुलो गल्ती गरेकी छु कि के हो? छोराबुहारीको मिलन गराउने ठाउँमा मैले कतै गल्ती त गरेको छैन। ए प्रभु, हे ईश्वर, मेरो कारणले मेरो छोरा बुहारीको घरबार नबिग्रियोस् र उनीहरूको जोडीलाई सधैँभरि मिलाएर राख्नुहोस् हे परमेश्वर भनेर गुहार गरेका छ भने फेरि यता भूपेन्द्रको बुबाले भनेका छन् कि छोरा बुहारीको मिलन बनाउनै पर्छ, मेरो यो सानो गल्तीले गर्दा मेरो छोरा बुहारीको घर नबिग्रियोस् भनेर यता पश्चाताप गरिरहेका छन् भने फेरि उनी दोधारमा परेका छन् कि भूपेन्द्रको बुवा अब मैले टोकेले बाबुलाई भन्ने हो कि भनेर। र फेरि यता टोक्लेलाई भन्न गएका छन् र टोक्लेले भनेका छन् कि हुँदैन बुवा, त्यस्तो त भन्नु हुँदैन, तपाईँले तपाईँको छोरालाई भन्नुभयो भने तपाईँको छोराले मेरो बहिनीलाई हेप्छ र अरू कतै त्यसको जाने ठाउँ छैन र त्यसको जाने ठाउँ भनेको मेरो घर बाहेक अन्त कतै पनि छैन भनेर भनिरहेका छन्। दर्शक साथीहरू, अब भने टोकलेले के आफ्नो बहिनी र ज्वाइँको सम्बन्ध बिगार्ने खोजेका हुन् त? दर्शक साथीहरू, अब भने टोकलेले एउटा बुद्धि पुर्याएका छन् कि अब उनले आफ्नो बहिनीलाई घरतिर लिएर जानुपर्छ, गाउँमा लिएर जान्छु र अहिले नै यथार्थ कुरा बताउनुहुन्न बुवा भनेर फेरि यता टोकलेले आफ्नो बहिनीलाई उता माइत लैजान खोजिरहेका छन् भने दर्शक साथीहरू, यता भुन्टी भने आफ्नो घरमा जान मानिरहेकी छैनन् र यता रोइरहेकी छिन् कि अब म गएँ भने त सासु आमा र नन्द बहिनीलाई कसले खाना खुवाइदिने र ससुरा बुवाले पनि कति गाली गर्नुहुन्छ, कति नराम्रो व्यवहार गर्नुहुन्छ, त म कसरी जाने दाइ भन्दाखेरि फेरि यता टोकले रिसाइरहेका छन्। हिँड, तिमी जसरी भए पनि जानुपर्छ घरमा, तिमी नजाने हिँड, अस्तिदेखि बुवाले पनि लिएर आउने भन्नुभएको छ, तिमी जाँदैनौ भनेर यता भनिरहेका छन् भने दर्शक साथीहरू, अब भने टोकलेले आफ्नो बहिनीलाई भुन्टीलाई घरमा लिएर जान खोजेका छन् र विगतका फेरि कुराहरू पल्टाएका छन् र भुन्टीले भनेकी छिन् कि पहिला मलाई जोसुकैले जेसुकै व्यवहार गर्दा पनि मैले जस्तालाई त्यस्तै गर्नुहुन्न, मैले त राम्रो व्यवहार गर्नुपर्छ, राम्रो कर्म प्राप्त गर्नुपर्छ भनेका छन्। र यता टोक्लेले भनेका छन् कि बहिनी, तिमीलाई पोहोर साल र विगतका दिनहरूमा कति नराम्रो गरेका थिए यिनीहरूले र त्यस्तो मान्छेलाई पनि तिमीले गुण गर्ने हो, गुण गर्ने होइन बहिनी, यिनीहरूले तिमीलाई फेरि यिनीहरू सन्चो भएपछि तिमीलाई पहिला गर्ने जस्तै व्यवहार यिनीहरूले गर्छन् बहिनी, त्यही भएर यिनको कुरा नमान भनेका छन् भने यता बालकुमारी रोइरहेकी छिन्। भुन्टी, तिमी गयौ भने त मेरो स्याहार सुसार कसले गर्छ र मलाई कसले खाना दिन्छ र मलाई कसले औषधि दिन्छ, म त थलै पर्ने भए त म त यहीँ हग्ने मुत्ने भए त भुन्टु, मलाई छोडेर नजाऊ भनेका छन् भने यता फेरि टोकले रिसाइरहेका छन्। आमा बुबाले यत्रो वर्ष भइसक्यो, यत्रो महिना भइसक्यो छोरी भेट्न पाउनु भएको छैन, सधैँभरि तिमीहरूको घरमा बस्ने हो, तिमीहरूलाई नै सधैँ स्याहार सुसार गरेर बस्ने हो भनेर फेरि यता टोकले रिसाइरहेका छन् भने दर्शक साथीहरू, यता भुन्टीले पनि भनेकी छिन् कि दाइ अब के गर्ने त, अब जाने नै हो त भनेकी छिन् भने यता फेरि भुन्टीले नन्द बहिनी भुन्टीलाई भूमिकालाई सम्झाएकी छिन्। नन्द बहिनी, म अब घर जाँदैछु, तपाईँले आमाको राम्रो ख्याल गर्नुहोला र आमालाई कहिले पनि नराम्रो व्यवहार नगर्नुहोला, बरु सन्चो भएर तपाईँहरू नबोल्नुहोस्, तर अहिले यस्तो अवस्थामा बा आमासँग बोल्नुपर्छ भनिरहेकी छिन् भने दर्शक साथीहरू, अब भने के भूमिका आफ्नो आमा बालकुमारीसँग बोलिन् त र राम्रो व्यवहार गर्लिन् त? दर्शक साथीहरू, अब भने बालकुमारीको चेत आइसकेको छ, होस आइसकेको छ र मैले पहिला जस्तो सुकै नराम्रो गर्दा पनि अब भने मैले राम्रो व्यवहार गर्नुपर्छ र मलाई राम्रो हुन्छ भनेर त चेत पुर्याएकी छन् कि दर्शक साथीहरू, अब भने के बालकुमारीको यो होस र यो चेत सधैँभरिको लागि हुन्छ त के सन्चो नहुँदा मात्र यो क्षणिक समयको लागि हो? दर्शक साथीहरू, अब भने भूपेन्द्र यता गाउँ आउन लागेका छन् भने अब के भुन्टी र भूपेन्द्रको मिलन होला त? दर्शक साथीहरू, अब भने टोकलेले आफ्नो बहिनी भुन्टीलाई घरमा लगिसकेका छन् र भुन्टीलाई गाउँमा भएकी एउटी बुढी आमाले फेरि कति नराम्रोसँग राम्रो त राम्रो भन्नुभएको छ, तर पनि एकदमै सुन्दाखेरि एकदमै नराम्रो रहेछ। बिचारी भुन्टीको मन रोइरहेको छ। बिचरा उहाँ आमालाई पनि कोहीले होइन घरमा भएको बुहारीले नै माया नगर्नु हुँदो रहेछ। र बिचारी आमाले भन्नुभएको छ कि भुन्टी, तिम्रो त गर्भमा भएको बच्चा पनि खेर गयो अरे र पहिला भन्दा नि निकै परिवर्तन भएकी छौ भुन्टु, आफ्नो ख्याल गर है, र तिमीलाई त घरमा पनि यस्तो व्यवहार गर्छन् र नराम्रो व्यवहार गर्छन् गरे भनेर सुनेको थिएँ भुन्टु, जे जस्तो भए पनि तिमीले सहेर बस, तिमीले राम्रो गर भुन्टु भनेर भनेका छन्। दर्शक साथीहरू, तपाईँहरूलाई के लाग्छ कि भूपेन्द्रको बुबाले ढाँट्नु स्वाभाविक नै हो र टोकले आफ्नो बहिनीलाई माइत लिएर जानु स्वाभाविक नै हो त? दर्शक साथीहरू, अब भने के भुन्टी र भूपेन्द्रको मिलन होला त? दर्शक साथीहरू, अब भने यता भूपेन्द्र पनि भुन्टीको मायामा पागलै भइरहेका छन् र मेरो भुन्टीलाई कहाँ भनेका छन्। र उनले भनेका थिए कि मैले सारा संसार चारेँ तर मैले घरमा चाहिँ गइनँ र घरमा चाहिँ मैले मेरो भुन्टीलाई घरमा भेट्न चाहिँ गइनँ, घरमा चाहिँ मैले देख्न सकिनँ, तर म बाहिर अनन्त ठाउँमा चाहिँ गएँ तर मेरो भुन्टी त घरमै रहेछन् भन्ने यता अन्यलमा परेका छन् भने फेरि यता देवर बाबुले भनेका छन् कि दाइ तपाईँ अहिले घरमा नजानुहोस्, तपाईँ घर जानुभयो भने त तपाईँको र आमाको फेरि घर मिल्दैन र पहिला जस्तै झगडा हुन्छ दाइ, त्यसैले तपाईँ अहिले घर नजानु भनेका छन् भने फेरि केही समयको अन्तरालपछि फेरि देवर बाबुले पनि भनेका छन् कि दाइ तपाईँ जसरी भए पनि घर जानुहोस् र भाउजूलाई पनि सँगै लिएर आउनुहोस् र भन्नुहोस् कि दाइ र भाउजूलाई यता लिएर सहरमा लिएर आउनुहोस् दाइ भनेका छन्। र दर्शक साथीहरू, अब भने भूपेन्द्र पनि सहरबाट गाउँ निस्किसकेका छन् र भने यता टोक्लेले फेरि आफ्नो बहिनीलाई माइततिर लिएर गइसकेका छन्। दर्शक साथीहरू, अब भने यता परिवारमा माइती परिवारमा यति धेरै खुसियाली छाएको छ ताकि सोचिरहेका थिए कि बाबुआमाले मेरो भुन्टीले मेरो नाति नातिना जे भए पनि एउटा सन्तान लिएर आउँछ र हामी त्यही खेलाएर कति खुसी हुन्छौँ भनेर सोचिरहेका थिए, तर त्यो कल्पनामा मात्र सीमित भयो। बिचरा यता भुन्टीको बुबा आमा पनि भुन्टी एक्लै जाँदाखेरि र भुन्टीको गर्भमा रहेको बच्चा त्यसरी खेर जाँदाखेरि यता बाबुआमा पनि एकदमै निराशा हुनुभएको छ। मेरो एउटै मात्र छोरी, दुःख सुख गरेर हामीले भुन्टीलाई पढाएका थियौँ, लेखाएका थियौँ, तर लेखाउन पढाउन त पुरा शिक्षा दिन त सकेनौँ, तर पनि आधी रूपमा चाहिँ औपचारिक रूपमा चाहिँ शिक्षा हामीले दिइरहेका थियौँ भनेर यता बुवा आमा निकै दुःखी हुनुभएको छ भने साथमा हुनुभएको दिदी पनि एकदमै दुःखी हुनुभएको छ। र भुन्टी पनि एकदमै दुःखी भएकी छिन्, रोइरहेकी छिन् कि आफ्नो परिवारलाई त्यसरी भेट्दाखेरि र यस्तो अवस्थामा भेट्दाखेरि उनी एकदमै विक्षिप्त अवस्थामा पुगेकी छिन्। दर्शक साथीहरू, बालकुमारीको यस्तै पहिला होस र चेत आएको भए अहिले छोरा बुहारीको यसरी बिछोड हुनु पर्थेन, एकअर्काबाट यसरी भागिरहनु पर्थेन र उनको ससुरा बुवाले पनि भुन्टीलाई आफ्नो दाइसँग त्यसरी पठाउनु पर्थेन र टोक्लेले पनि आफ्नो वैवाहिक अवस्था त्यसरी छोडेर र यसरी भुन्टीलाई यसरी लिएर जानु पनि पर्थेन होला। दर्शक साथीहरू, यसको मुख्य कारण चाहिँ बालकुमारी रहेकी छिन्, जसमा छोरा बुहारीको सम्बन्धलाई चाहिँ बिगारिरहेकी छिन्, एकअर्काबाट टाढा गइरहेकी छिन्। दर्शक साथीहरू, अब भने भूपेन्द्र र अब भने के फेरि बालकुमारीले आफ्नो छोरा भूपेन्द्रलाई राम्रोसँग सम्झाउन सक्लिन् र बालकुमारीले भूपेन्द्र र भुन्टीको फेरि मिलन पहिला जस्तै गराउन सक्लिन् त? दर्शक साथीहरू, अब भने तपाईँहरू के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट हामी बिदा हुन चाहन्छौँ।